सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका शीर्ष नेताले राजनैतिक स्थायित्वसँगै मुलुकको विकासको लागि सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आर्थिक समृद्धिको जनताको चाहना पूरा गर्न सत्तारूढ र प्रतिपक्ष दलले सहकार्य गर्नुको विकल्प नभएको नेताहरूको भनाइ छ।
नेपाली कांग्रेसले शुक्रबार गरेको चियापानमा दुवै पार्टीका शीर्ष नेताले शान्ति प्रक्रिया, गणतन्त्र हुँदै संविधान निर्माणमा गरेको सहकार्यलाई विकास र सुशासनमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाए। कांग्रेस कार्यालय सानेपामा गरिएको चियापान कार्यक्रममा पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्ता र प्रतिपक्ष बीचको सहकार्यमा जोड दिए।
राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता हिजो जति थियो आज पनि त्यति नै छ। यो देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, शान्ति, स्थिरता र विकासले गति लिने आधार बनेको छ त्यो राष्ट्रिय एकताको आधारमा मात्रै। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटोभन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ।
कांग्रेस उपसभापति विमलेन्द्र निधिले संविधान र संघीयता कार्यान्वयन तथा आर्थिक विकासका लागि सत्तासँग सहकार्य गर्न तयार रहेको बताए।
संविधान निर्माणको पनि नेपाली कांग्रेसले अगुवाई गरेको छ र तीन तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। अब यो राजनीतिक प्रणालीलाई बाँकी थप कामहरू गरेर, कानुनहरू बनाएर, संरचनाहरू दिएर, तिनै तहलाई अधिकार सम्पन्न बनाएर र तिनै तहलाई आवश्यक सङ्गठनात्मक संरचना दिएर यसलाई पूर्णता प्रदान गर्ने र सुदृढ गर्ने काम देशको सामुन्नेमा छ, जुन हामीले सबै मिलेर गर्नुपर्छ।
सधैँजसो अस्तव्यस्त देखिने कांग्रेसको चियापान यसपटक व्यवस्थित देखियो। सत्तापक्षकै नेताले चियापानको तारिफ गरे।
म चाहिँ अपोजिसन पार्टी खोजिरहेको थिएँ, अपोजिसन पार्टी कता हरायो भन्ने लागिरहेको थियो। आज सानेपामा आउँदा बडा भव्यता साथ चाहिँ यो चियापान कार्यक्रम गरिरहेको भेटेँ मैले अपोजिसनलाई र मलाई खुसी लाग्यो।
नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाले 2033 साल पुस 16 गते 8 वर्ष लामो भारत प्रवासबाट राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर फर्किएपछि चियापानको प्रारम्भ थालेका थिए। बीपीले त्यतिखेर जननिर्वाचित सरकार र संसद भंग गरी आफूलाई 8 वर्ष जेल हाल्ने राजासँग मेलमिलापको नीति अघि सारेका थिए। बीपीको निधनपछि पनि कांग्रेसले हरेक वर्ष कोजागत पुर्णिमाको दिन चियापान गर्दै आएकोमा यस वर्ष पार्टीका नेता चक्र वास्तोलाको निधनका कारण ढिलो गरी चियापान गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, काठमाडौँ।